नमस्कार। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले तपाईँ हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आज हामी कार्यक्रममा विशेष गरी भूमि समस्या समाधान आयोग जिल्ला समिति तनहुँले गरेका कामको बारेमा कुराकानी गर्दैछौँ। सरकारले अन्तिम पटक भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको लागि पूर्जा दिँदैछ। यसैको निम्ति यो जिल्ला तहमा यो आयोग गठन भएको हो। केन्द्रीय तहमा एउटा आयोग छ र त्यसले काम गरिरहेको सन्दर्भ छ। पछिल्ला वर्षहरूमा यो आयोग गठन भए सँगसँगै सरकार परिवर्तन सँगसँगै यसको नेतृत्व पनि परिवर्तन हुने गर्छ। त्यसले के असर पारेको छ? जनताहरू या अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरू पूर्जाको पर्खाइमा छन्। सरकार बन्ने बित्तिकै यो सरकारले दिन्छ कि भन्ने हुन्छ। तर आयोगले के काम गरिरहेको छ, तनहुँमा विशेष गरेर कस्ता समस्या छन्, अझ शुक्ला गण्डकीको काम चाहिँ कहाँ अगाडि बढेको छ, आज यिनै विषयको सेरोफेरोमा रहेर भूमि समस्या समाधान आयोग जिल्ला समिति तनहुँका सदस्य रामचन्द्र उपाध्यायसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
अब यहाँ केही महिना बितिसक्यो सदस्यमा नियुक्त भएर, होइन,
हजुर
विभिन्न पालिकाहरूमा पुगेर अभिमुखीकरण कार्यक्रम, आयोगले गर्ने कामको बारेमा, समस्याको बारेमा, होइन, अनि जनप्रतिनिधिले गर्नुपर्ने समन्वयको कामको बारेमा यहाँहरू पुगिरहनु भएको छ।
हजुर।
के काम गरिरहेछ अहिले जिल्लामा?
जिल्लामा अब यो आयोगको बारेमा अगाडि बढिरहनुभन्दा पहिला चाहिँ कम्तीमा आयोगको बारेमा चाहिँ समग्र आम जनमानसमा सूचना पुर्याउन चाहिँ यहाँले सहयोग गर्नुभएकोमा यहाँलाई चाहिँ धन्यवाद छ। भूमि आयोग को गठन प्रक्रिया सुरुका आयोग जस्तो चाहिँ छैन। यो आयोग चाहिँ कानुन सम्मत भूमि ऐन 2021 को 8औं संशोधनको दफा 52 को क ख गमा टेकेर चाहिँ यो आयोग चाहिँ गठन भएको छ। आयोग संवैधानिक आयोग हो।
हजुर,
आयोगमा पात्रहरू फेरिन सक्छन्, सरकारको परिवर्तनले चाहिँ आयोगका केही पात्रहरू फेरिन सक्छन्, तर आयोग विघटन चाहिँ गर्न पाइँदैन। यो आयोग चाहिँ नेपालको जग्गा प्रशासनको हिसाबले यो अन्तिम आयोग हो र यसले काम सम्पन्न गर्नै पर्छ। यो संवैधानिक निर्देशन पनि हो, अथवा यसले समाधान गर्नै पर्छ।
जतिसुकै वर्ष होस् यसले चाहिँ समस्या समाधान गर्नु पर्यो, होइन? हजुर
तर संविधानमा त हामीले एकपटकलाई कम्तीमा 3 वर्षभित्र चाहिँ समस्या समाधान गरिसक्नेछौँ भनेर लेखेका छौँ। कानुनमा पनि हामीले त्यही लेखेका छौँ। तर गणतान्त्रिक संविधान कार्यान्वयन भएको पनि अहिले 5औं वर्ष भयो, मुलुकको भूमि समस्या चाहिँ समाधानको अवस्थामा पुगेको छैन। तर पनि 76 पछिका आयोगहरूको निरन्तरता यो आयोग हो र यो आयोगले त्यही 76 पछिका आयोगले गरेको काम जहाँ पुर्याएको छ त्यहीँबाट टेकेर अगाडि बढेको छ। तनहुँको सवालमा हेर्दाखेरि यो आयोगले प्राय सबै पालिकाहरूमा लगत सङ्कलन कार्य चाहिँ लगभग एक चरणको सिद्ध्याएको छ र तर पनि पालिकाहरूले अझै छुट भएको कारणले गर्दा केही म्याद थपियोस् भनेर माग गर्नुभएको छ। त्यसको पनि प्रक्रिया अगाडि बढेको छ। सम्भवतः असार र साउनको अवधिमा तनहुँमा फेरि लगत सङ्कलन, पुनः लगत सङ्कलनको म्याद आउनेछ। एकपटक सङ्कलन भइसकेको हकमा चाहिँ दिइरहनु पर्दैन, निवेदन दिइरहनु पर्दैन। निवेदन दिन छुटेका, घरमा नभएका त्यस्ता पात्रहरूलाई चाहिँ पुनः एकपटक चाहिँ दरखास्त आह्वान गरिनेछ। त्यो दरखास्त वडा तहबाट आह्वान गरिनेछ र वडाले त्यसलाई चाहिँ भराउनेछ, वडाले त्यसलाई प्रमाणीकरण गर्नेछ, वडाले त्यहीँबाट निशा वितरण गर्नेछ र निशा वितरण गरिसकेपछि पालिका सहजीकरण समिति भन्ने हुन्छ। त्यो पालिका सहजीकरण समितिको समन्वयमा, वडाको सहजीकरण समितिको समन्वयमा जिल्लाले नाप नक्सा गर्छ र श्रेष्ठता तयार बनाएर पूर्जा वितरण गर्ने यसको कानुनी प्रक्रिया हो। त्यसो भएर अहिले तनहुँमा भएका करिब 10वटै पालिकाबाट झन्डै 26,000 भन्दा बढी भूमिहीन दलित र सुकुम्बासीहरूको चाहिँ लगत सङ्कलन भइसकेको छ। राष्ट्रिय डाटामा इन्ट्री भएको छ। शुक्ला गण्डकी भन्नुहुन्छ भने चाहिँ करिब करिब चाहिँ 7,000 भन्दा बढी इन्ट्री भइसकेको छ। तर पनि शुक्ला गण्डकीमा पनि धेरै छुटेको, यो लगत सङ्कलन गर्न धेरै छुटेको अवस्था छ।
हजुर।
यसर्थ
यो छुटको विषयमा यसभन्दा अगाडिको आयोगले पनि सूचना निकालेर यो अगाडि बढाएको थियो, शुक्ला गण्डकी पनि परेको थियो। यो छुट चाहिँ कति हुँदो रहेछ, कति पटक निकाल्ने, के रहेछ यो?
हजुर होइन, छुट चाहिँ कानुन त चाहिँ निकाल्न पाइँदैन।
हजुर
अहिले यो जुन आयोगले समयमा, अब आयोगमा चाहिँ कस्तो देखियो भने राजनीतिक रूपमा नियुक्ति भएर आएका मात्रै आयोग हो र अरू होइन भन्ने एउटा आम जनमानसमा त्यस्तो देखियो। तर यो आयोग त्यस्तो मोडालिटीको छैन। संविधान रूपमा चाहिँ नेपालको जग्गा प्रशासनलाई चाहिँ व्यवस्थापन गर्न तिनै तहका सरकारलाई चाहिँ आयोगले आयोग भन्छ। स्थानीय तहमा पालिका स्तरको सहजीकरण समिति मेयर साहबकै अध्यक्षतामा बन्छ, त्यो पनि आयोग हो। तल्लो तहमा वडा तहमा चाहिँ वडा अध्यक्षको अध्यक्षतामा चाहिँ सहजीकरण समिति छ, त्यो पनि आयोग हो। कामको पनि डिफिनेसन छ, वडाले कति काम गर्ने, वडा सहजीकरण समितिले के के काम गर्ने, पालिका सहजीकरण समितिले के के काम गर्ने र जिल्ला आयोगले के काम गर्ने भन्ने कुरा चाहिँ कानुनी रूपमा चाहिँ डेफिनेसन छ। जुन जुन वडामा चाहिँ वडा सहजीकरण समिति एक्टिभ बन्यो त्यहाँ लगत लिन छुटेको छैन, करिब करिब सबै आएको छ। मात्र यो 2 वर्षको बिचमा घर्यासी अब छुट्टी भिन्न भएर बसेका छोराहरू श्रीमतीहरू यस्तोमा चाहिँ छुटेको छ, तिनीहरूलाई पनि समावेश गरेर जानुपर्छ। तर यो आयोगको काम चाहिँ पूर्जा बाँड्ने मात्रै नभएर चाहिँ समग्र नेपालको जग्गा प्रशासनको व्यवस्थापन समेत गर्ने भएको हुनाले अन्तिम पटक त्यही अघिल्लै सूचनालाई आधार बनाएर चाहिँ एकपटक मौका दिनुपर्छ भनेर हामीले केन्द्रीय आयोगसँग लेखी पठाएका छौँ। सम्भवतः केन्द्रीय आयोगले चाहिँ क्याबिनेट स्वीकृति लिनुपर्ने अवस्था छ, किनभने भूमि ऐन 2021 ले चाहिँ एकपटक मात्रै चाहिँ लगत सङ्कलन गरे भनेको छ, त्यो एकपटक चाहिँ सिद्धिसकेको छ।
हजुर
यसकारण चाहिँ क्याबिनेटबाट चाहिँ निर्णय भएर आउनुपर्ने, पुनः निर्णय भएर आएपछि हामी यो असार र साउनको बर्सातमा टेबलको काम गर्ने भनेर आयोगको पुनः सूचनाको चाहिँ प्रक्रियामा छौँ।
हजुर। अब करिब करिब लगत सङ्कलनको काम सकिएको अवस्था छ, केही छुटपुट बाहेक होइन, त्यो सूचना आयोगले फेरि निकाल्ला।
हजुर हजुर हजुर।
अब पालिका वाइज जाउँ न, 10वटा पालिकामा कुन पालिकामा के के काम भइरहेको छ र कहाँ काम अड्किएको छ होइन, स्थलगत रूपमा यहाँहरू कहाँ कुन पालिकामा पुग्नु भएको छ, अलिकति यसबारेमा भनिदिनुहोस् त।
अहिले यो भूमि समस्या समाधान आयोग तनहुँको यो चौथो वर्षको कार्यकाल हो। मूलत कानुनअनुसार चाहिँ भन्दा यो चौथो वर्षको कार्यकाल हो। यो कार्यकालमा हामीले अगाडि तेस्रो वर्षसम्म गरिएका काम जहाँ पुर्याएको थियो त्यहीँबाट टेकेर अगाडि बढेका छौँ। त्यो चाहिँ आबुखैरेनी गाउँपालिकामा पूर्जा वितरणको स्तरमा चाहिँ अघिल्लो आयोगले काम पुर्याएको थियो र केही पूर्जाहरू वितरण भइसकेका छन्। त्यही जहाँबाट चाहिँ पूर्जा वितरण गर्न बाँकी छ त्यो पूर्जा बनाउने र श्रेष्ठता तयार पार्ने कार्यक्रममा आयोग लागिरहेको छ आबुखैरेनीको हकमा। देवघाटको हकमा अहिले पनि लगत सङ्कलन गर्नुपर्ने नाप नक्सा सिद्धिएको छ। लगभग देवघाटका चाहिँ 5 नम्बर वडा, 7 नम्बर वडा लगायतका वडाको नाप नक्सा सिद्धिएको छ। त्यसलाई फाइलिङ गर्ने, त्यसलाई सिट तयार पार्ने र नक्सा प्रमाणित गरेर चाहिँ अगाडि बढ्ने चरणमा चाहिँ देवघाटमा छ। बन्दीपुरको नाप नक्सा सिद्धिएको छ, नक्सा प्रमाणित गर्न बाँकी छ, त्यसलाई पुनः ट्रायल गर्नुपर्ने अवस्था आयो। त्यो 2 वर्ष भएको कारणले गर्दा हिजो कित्ताकाट गरिएका कित्तामा पनि सुकुम्बासीहरू फेरि मानव छुट्टिएर बसेको छन् भन्ने कुरो पालिकाबाट आइसकेपछि पुनः एकपल्ट ट्रायल गर्नुपर्ने, सबै कित्ता नाप्नु पर्दैन, केही कित्ताहरू स्याम्पल ट्रायल गरेर हामी त्यसलाई अगाडि बढाउने चाहिँ बन्दीपुरको जमर्को छ। भानुमा अहिले 7 जनाको टोली खटिएको छ, त्यहाँ भानुमा चाहिँ बाँकी नाप नक्सा भइरहेको छ। हिजो नाप नक्सा भएको चाहिँ श्रेष्ठता तयार पार्न लागेको छ। नाप नक्सा नभएका वडाहरूमा चाहिँ भानुमा नाप नक्सा भएको छ। ब्यासमा पनि नाप नक्सा चलिरहेको छ। हिजो नाप नक्सा भएकोमा चाहिँ श्रेष्ठता तयार पार्ने, सिट तयार पार्ने काम अफिसियली काम भएको छ भने फिल्डमा चाहिँ नाप नक्सा भएको छ। म्याग्दे र भीमातमा लगत सङ्कलनमै छुटेको छ र लगत सङ्कलन गर्नुपर्ने भनेर चाहिँ पालिकाले चाहिँ माग गरेको हुनाले सायद म्याग्दे र भीमातको हकमा, रिसिङ र घिरिङको हकमा हामी साउनपछि मात्रै त्यहाँ नाप नक्साको तयारीमा जान्छौँ। जहाँसम्म शुक्लाको अवस्था छ, शुक्लामा चाहिँ 2 नम्बर वडा, 7 नम्बर वडा र 8 नम्बर वडाको नाप नक्सा सिद्धिएको छ। अहिले हामी वडा नम्बर 2 को श्रेष्ठता तयार गर्न लागेका छौँ, प्लट तयार गर्न लागेका छौँ, लेजर सिट तयार गर्न लागेका छौँ। सम्भवतः यो 1.5 महिनाभित्र 2 महिनाभित्र चाहिँ लेजर सिट तयार पार्न सक्यौँ र नक्सा प्रमाणित भयो भने हामी असार भित्रै यो आर्थिक वर्षभित्रै दुहीमा भूमिहीन दलित र सुकुम्बासीको पूर्जा बाँड्ने हैसियतमा चाहिँ हामी हुन्छौँ।
हजुर
जहाँसम्म 9 नम्बरको छ, 9 नम्बरमा हामी हिजो मात्रै 9 नम्बरको वडा सहजीकरण समितिको बैठक बसेर त्यहाँको अव्यवस्थित बसोबासीको समेत प्रमाणीकरण गर्ने भएर छानबिन गरिरहनु भएको छ। भूमिहीन दलित र सुकुम्बासीको 9 नम्बरको छानबिन सिद्धिएको छ, त्यसको प्रमाणीकरण भइसकेको छ। अब अव्यवस्थित बसोबासीको 9 नम्बरले प्रमाणीकरण गरेर जाने बित्तिकै हामीसँग शुक्ला गण्डकीमा नि 6 जनाको टोली खटिएको पनि 2 महिना भइसकेको छ। 8 नम्बर नापेर अहिले अफिसियली काममा चाहिँ व्यस्त छ। अब हामी 9मा छिटै 15-20 दिनभित्रै, किनभने वडामा जानुभन्दा, नाप नक्सा गर्नुभन्दा अगाडि नापिकारले तनहुँबाट, किनभने हाम्रो सदस्य सचिव नापिकारले हो, नापिकारले तनहुँबाट तनहुँको टोली प्रमुखले चाहिँ हामी फल्नु वडामा चाहिँ नाप नक्सा गर्न आएका छौँ, आउँदैछौँ यति मितिभित्र भनेर चाहिँ सूचना प्रकाशित गरेर मात्रै सूचना दिएर मात्रै जानुपर्ने हुन्छ। कानुन रूपमा चाहिँ सूचना प्रकाशित आजभोलितिर हुन्छ।
हजुर
अब हामी 15 दिनभित्रमा चाहिँ 15 दिनभित्रै 9 नम्बरको नाप नक्सा गरेर जान्छौँ। यसरी 9 नम्बरको समग्र नाप नक्सा भएपछि शुक्ला गण्डकीको सबभन्दा बढी प्रभावित वडा भनेको चाहिँ 7 नम्बर, 8 नम्बर, 9 नम्बर र 2 नम्बर नै हो। छिटपुट त अरू वडामा पनि छन्, ती वडाको नै लगत सङ्कलन भएर बसेको छ। तर 9 नापिसकेपछि लगभग लगभग चाहिँ नाप नक्साको हिसाबले शुक्ला गण्डकीको चाहिँ धेरै क्षेत्र समेटिनेछ। र हामी सबभन्दा पहिला चाहिँ 2बाट चाहिँ पूर्जा वितरण, भूमिहीन दलित र सुकुम्बासीको पूर्जा 2बाट, 8बाट, 9बाट वितरण गर्ने तयारीमा छौँ। जहाँसम्म 7 नम्बरको समस्याको कुरो छ, 7 नम्बरमा चाहिँ अलिकति समस्या चाहिँ छ। अघिल्लो आयोगले चाहिँ प्रमाणीकरण गरेर सबै 7 नम्बरका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निस्सा प्रदान गरिसकेको छ। यद्यपि त्यहाँ हक र भोग भिडेको छैन। हक भनेको चाहिँ तात्कालीन रूपमा चाहिँ फिल्डबुकमा देखिएका पात्र र अहिले भोग गरेका पात्र चाहिँ फरक देखिन गएको कारणले हक र भोग नभिडेको कारणले त्यसमा अलिकति चाहिँ जटिलता चाहिँ थपिएको छ। हामी त्यसको त्यो जटिलता फुकाउनको लागि मन्त्रालय स्तरमा चाहिँ फाइल टेबुलेसन गरेका छौँ। सम्भवतः मन्त्रालयले पनि त्यसको चाहिँ जटिलता फुकाएर हामीलाई निर्देशन गर्यो भने हामी त्यहीँबाट अगाडि बढ्छौँ। यदि मन्त्रालयले सक्दैन भने चाहिँ त्यसलाई फेरि क्याबिनेट लिएर गएर निर्णय गराएर 7 नम्बरको पनि समस्या समाधान गर्नेतर्फ लागेका छौँ। अस्ति मात्रै पनि मेयर साहबसँग मेरो कुराकानी भएको छ। हामी अब 2 नम्बरको सिट तयार पार्न लागेका छौँ, श्रेष्ठता तयार पार्न लागेका छौँ। छिटै चाहिँ 2 नम्बरको पूर्जा वितरणको हैसियतमा पुग्छ र तनहुँमा हिजो गरिआएका आयोगले गरेको कामकै आधारमा टेकेर हामी अगाडि बढेका छौँ। हामी आइसकेको जम्मा 3 महिना भयो। हामीलाई 1 महिना अलिकति कर्मचारी सेटिङ गर्न चाहिँ लाग्यो। अहिले हामीसँग 30-32 जना चाहिँ कर्मचारी, प्राविधिक कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सबै तिनवटै भूगोलमा अहिले मूलत नाप नक्साको काम ब्यास, भानु र चाहिँ शुक्लामा चलिरहेको छ। तिनवटै भूगोलमा भूगोलमै रहने गरेर चाहिँ काजमा चाहिँ खटिएर आउनुभएको छ। पालिका स्तरले चाहिँ सहजीकरण गरेको छ। उनीहरूलाई खटन पटन चाहिँ पालिका स्तरको भूमि शाखाले गरिरहेको छ। जहाँ जहाँ भूमि शाखा एक्टिभ भयो त्यहाँ चाहिँ अलि छिटो काम भएको छ। सम्भवतः शुक्ला गण्डकी तनहुँको समग्र पालिकाको हिसाबले हेर्दा शुक्ला गण्डकीको भूमि शाखा अलि एक्टिभ छ, किनभने समस्या पनि यहाँ धेरै छ। समस्याको हिसाबले त तनहुँको यो चाहिँ चौथो पालिका हो, सबभन्दा बढी चाहिँ भानुमा छ, त्यसपछि ब्यासमा छ, त्यसपछि देवघाटमा छ, त्यसपछि हामी छौँ समस्याको हिसाबले। तर जटिलताको हिसाबले सबभन्दा हामी जटिलतामा छौँ।
हजुर, 9 नम्बरको तपाईँले भन्नुभयो, यसभन्दा अगाडि वडा अध्यक्षले चाहिँ त्यो प्रक्रिया अगाडि नबढाइदिँदाखेरि रोकिया थियो होइन, म गर्न सक्दिनँ भनेर त्यो रोकिया थियो। अब त्यो चाहिँ वडाबाट चाहिँ अगाडि बढ्ने भयो होइन?
त्यहाँ 9 नम्बरमा कस्तो हो भने धेरैचोटि म पनि 3 चोटि 4 चोटि म नि गएर सबै पार्टीका साथीहरूसँग बस्यो। वडा सहजीकरण समिति भनेकै कस्तो छ भने राजनजी, वडा अध्यक्षको अध्यक्षतामा चाहिँ वडा समितिका सबै मान्छेहरू, त्यसपछि मान्यता प्राप्त राष्ट्रिय राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू समेतको वडा सहजीकरण समिति हुन्छ। त्यो वडा सहजीकरण समितिलाई चाहिँ कन्भिन्स गराउन अलिकति समय लाग्यो। हिजो त्यो अघिल्लो चाहिँ कार्य समितिले, वडा समितिले प्रमाणीकरण गरिदिएको भए यिनका नाप नक्सा सिद्धिएर हामी एकहोरो चाहिँ यो जेठ असारको महिनामा पूर्जा वितरण गर्ने तयारीमा लाग्थ्यौँ। हिजो केही कमजोरीहरू रहे, हिजो केही चाहिँ कामहरू रोकिए, तर अहिले चाहिँ त्यहाँको वडा अध्यक्ष चाहिँ मेरो सम्पर्कमा भएको छ। हिजो मात्रै पनि मैले सम्पर्क गरेको छु त्यहाँको वडा सचिवसँग। अस्ति हिजो आज पनि उहाँहरू चाहिँ छानबिनमा बस्नु भएको छ, प्रमाणीकरणमा बस्नु भएको छ। भूमिहीन दलित र सुकुम्बासीको प्रमाणीकरण गरेर पठाइसक्नुभयो अहिलेको वडा अध्यक्षले। अब यो अव्यवस्थित बसोबासीको पनि दलीय सहमतिमा काम गर्छु भनेर लाग्नु भएको छ। ठिक छ, त्यो चाहिँ गर्ने भनेकै दलीय सहमतिमा हो, ती दलका साथीहरू सहितको बसाइ भएको छ। सम्भवतः आजसम्म धेरै कुरो टुङ्ग्याउनु छ र प्रमाणीकरण हुन्छ। त्यहाँ मात्रै इन्ट्री गरेर चाहिँ के भन्छ पूर्जा निस्सा वितरण गरेपछि हामी नाप नक्सामा जान्छौँ। अब नाप नक्सा गर्नको लागि त्यहाँ रोकिएको छैन, भूमिहीन दलित र सुकुम्बासीको आइसकेको छ। त्यसैमा आधार टेकेर हामी नाप नक्सा गर्छौँ र यो चारवटै वडाको नाप नक्सा भइसकेपछि सम्भवतः एकैचोटि चाहिँ पूर्जा बनाउन नसके पनि भूमिहीन दलित र सुकुम्बासीको पहिलो चरणमा चाहिँ चारवटै वडाको भ्यायौँ भने दसैँको आसपासतिर हामी अव्यवस्थित बसोबासीको पनि पूर्जा बनाएर चाहिँ वितरण गर्ने तयारीमा चाहिँ लागेका छौँ। यसको लागि वडा सहजीकरण समिति, पालिका सहजीकरण समिति र हाम्रो बिचमा चाहिँ समन्वय भएन भने कानुनले प्रष्ट दायरा बाँडिदिएको छ। मान्छेको बुझाइमा चाहिँ आयोग भनेको जिल्लाको आयोग मात्रै हो भन्ने चाहिँ बुझाइले गर्दाखेरि अलिकति समस्या आएको छ। आयोग भनेको त त्यो वडाको सहजीकरण समिति नै आयोग हो।
पालिकाको सहजीकरण समिति नै आयोग हो। पालिकामा मेयर साहबको अध्यक्षतामा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, मान्यता प्राप्त राष्ट्रिय दलका प्रतिनिधि र विज्ञहरू 3 जना त्यसैले नियुक्ति गरेर चाहिँ राखेको हुन्छ। अहिले पनि छ। सायद हिजो मात्रै मेयर साहबले भन्नुभएको छ अब हामी पूर्जा वितरणको तयारी हो भने आजभोलि पर्सितिर छिटै हामी बोर्डको मिटिङ बस्नेछौँ। त्यो बोर्डको मिटिङ बस्नुभन्दा अगाडि नै हामी चाहिँ यो सहजीकरण समितिको मिटिङ बसेर शुक्लाको अरू चाहिँ रोकिएका कामहरू फुकाउनेछौँ भन्नुभएको छ। उहाँसँग समन्वय राम्रो भएको छ। अहिलेसम्म शुक्लाको हालत त्यही नै हो।
आज हामीसँग भूमि समस्या समाधान आयोग जिल्ला समिति तनहुँका सदस्य रामचन्द्र उपाध्याय स्टुडियोमा हुनुहुन्छ। हामी विशेष गरेर जिल्लाले गरेको यो आयोगले गरेको काम र पूर्जा वितरणका सन्दर्भमा कुराकानीमा जुटिरहेका छौँ। यो अलिकति क्लियर बनाइदिनुहोस् न, जस्तो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी, यी तीन तहका भनौँ हामीले चाहिँ पूर्जा दिँदैछ आयोगले अन्तिम पटक, होइन?
हजुर हजुर हजुर
भूमिहीन सुकुम्बासी जो भूमि नै छैन उसले पाउने हो, होइन?
हजुर हजुर
अरू यो दुईवटा भूमिहीन दलित पनि जो दलित छन् भूमि छैन उसले चाहिँ जग्गा प्राप्ति गर्ने भयो, कतिसम्म पाउने हो अलिकति त्यो क्लियर बनाइदिनु।
हजुर हजुर।
अव्यवस्थित बसोबासी जुन हामीले लामो समयसम्म झेलिरहेको छौँ, पूर्जा छैन, अव्यवस्थित बसोबासीको रूपमा चाहिँ उनीहरूलाई राखिया छ, कतिसम्म जग्गा प्राप्त गर्ने हो, नियम कानुनले के भन्छ?
धन्यवाद राजनजी। यो भूमिहीन सुकुम्बासी र भूमिहीन दलित भनेको थोरै फरक छ। प्रकारान्तरले चाहिँ नेपाल अधिराज्यभरि चाहिँ जग्गा जमिन नभएकोलाई चाहिँ भूमिहीन सुकुम्बासी भनिन्छ र भूमिहीन दलित पनि नेपाल अधिराज्यभरि चाहिँ जग्गा जमिन नभएकोलाई चाहिँ भूमिहीन दलित भनिन्छ। तर नेपालको संविधानले के भनेको छ भने भूमिहीन दलितलाई चाहिँ आरक्षण दिएको छ, भूमिहीन सबै सुकुम्बासीलाई चाहिँ आरक्षण दिएको छैन। भूमिहीन दलितलाई चाहिँ आरक्षण दिएको छ। त्यति मात्रै होइन, अझै संविधान कार्यान्वयन भएको 3 वर्षभित्र भूमिहीन दलितलाई चाहिँ घर समेत बनाएर दिइनेछ भनेर आवास, दलित आवास कार्यक्रम पनि सरकारले चलाइरहेको छ। यसकारण चाहिँ सुकुम्बासीहरूलाई पूर्जा वितरण गरिरहँदाखेरि चाहिँ पहिलो प्रायोरिटी चाहिँ दलितलाई हुनेछ र दोस्रो प्रायोरिटी भनेको चाहिँ भूमिहीन सुकुम्बासीलाई हुनेछ। त्यसपछि अव्यवस्थित बसोबासी छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने वडा के अरे नगरपालिकाको भूमि वर्गीकरण समिति छ, त्यसले वर्गीकरण गरेको छ शुक्लागण्डीको जग्गा पनि कृषि क्षेत्र, आवास क्षेत्र, त्यसपछि औद्योगिक क्षेत्र आदि आदि क्षेत्रमा वर्गीकरण गरेको छ। भूमिहीन दलित र सुकुम्बासी कस्तो क्षेत्रमा बस्नु भएको छ त्यही आधारमा उहाँले जग्गा प्राप्ति गर्नुहुन्छ।
ए हजुर,
जब उहाँहरू आवास क्षेत्रमा उहाँहरूको बसोबास छ भने बसेकै ठाउँमा चाहिँ 4.5 आना जग्गा निःशुल्क पाउनुहुन्छ भूमिहीन दलित र सुकुम्बासीको हकमा। यदि उहाँहरू चाहिँ कृषि क्षेत्रमा गएर बस्नु भएको छ भने भूमिहीन दलित र सुकुम्बासीले चाहिँ 5.5 रोपनी जग्गा निःशुल्क पाउनुहुनेछ। त्यो बसाइको आधारमा नगरपालिकाले चाहिँ वर्गीकरण गरेको आधारमा उहाँहरूले त्यो जग्गा प्राप्ति गर्नुहुन्छ। तर अर्को पनि के फुकाएको छ भने भूमिहीन दलित र सुकुम्बासीको दुई ठाउँमा बसोबास पनि हुनसक्छ। छोरो एक ठाउँमा, बाउ एक ठाउँमा बसोबास छ भने त्यो कृषि क्षेत्रको जमिनको आधार बिन्दुलाई 5.5 रोपनी चाहिँ नबढ्ने गरी उहाँहरूले जग्गा प्राप्त गर्न सक्नुहुन्छ। दुवै ठाउँमा पनि जग्गा प्राप्त गर्न सक्नुहुन्छ। भूमिहीन दलित र सुकुम्बासीको हकमा निःशुल्क जग्गा प्राप्त गर्न सक्नुहुन्छ। त्यही तरिकाले श्रेष्ठा बनेको छ र त्यही तरिकाले आँबुखरिन गाउँपालिकामा चाहिँ यो आयोगले गत चाहिँ काम सम्पन्न भएको पूर्जा वितरण गरिसकेका छ। जहाँसम्म अव्यवस्थित बसोबासीको छ, अव्यवस्थित बसोबासीको चाहिँ ठिक त्यही अवस्था हो। उहाँहरूले आवास क्षेत्रमा बस्नु भएको छ भने एउटा परिवारले 4.5 आना जग्गा चाहिँ प्राप्त गर्नुहुन्छ। त्यो पनि राज्यले तोकेको त्यही नगरपालिकाले चाहिँ वर्गीकरण गरेको मूल्यको आधारमा। त्यो जग्गा वर्गीकरण भनेको त मूल्यमा आधारित छ। सहरमा चाहिँ जग्गाको वर्गीकरण एउटा गरेको छ, एउटा मूल्याङ्कन छ मालको प्रयोजनलाई, त्यसको आधारमा चाहिँ बढीमा 10% चाहिँ मूल्य तिरेर उहाँहरूले 4.5 रोपनी 4.5 आनासम्म जग्गा प्राप्त गर्न सक्नुहुन्छ भने कृषि क्षेत्रमा गएर बस्नु भएको छ भने अव्यवस्थित बसोबासीले 19 रोपनीसम्म जग्गा हामीले वितरण गर्न सक्छौँ। त्यो बेच्ने हो एक प्रकारले भन्ने हो भने तात्कालीन मूल्यलाई चाहिँ कायम गरेर नगरपालिकाले गरेको वर्गीकरणको आधारमा एउटा सूत्र छ, सूत्र प्रयोग गरेर चाहिँ त्यसको चाहिँ लागत, त्यसको मूल्य निर्धारण हुन्छ। त्यसकारण अव्यवस्थित बसोबासीले प्रयोग गरेकै ठाउँमा चाहिँ दिन मिल्ने जग्गा भयो भने कृषि क्षेत्रमा चाहिँ 19 रोपनी छ र आवास क्षेत्रमा चाहिँ 4.5 आनासम्म जग्गा वितरण गर्न सकिन्छ। तर दिन नमिल्ने जग्गा अथवा त्यो नेगेटिभ ल्यान्ड भन्छ त्यसलाई, सन्नी सर्पण, गौचरण, भिर पाखो, पखेरो, खोलाको किनार, यी आदि प्रकारका जग्गाहरू, ठुला ठुला रुखहरू भएको जङ्गल क्षेत्र छ भने अव्यवस्थित बसोबासलाई हामीले जग्गा वितरण गर्न सक्दैनौँ। उहाँहरू बसेको ठाउँमा चाहिँ हिजो जङ्गल लेखिएको छ तर अहिले चाहिँ आवासमा परिणत भइसकेको छ भने पनि बरु जग्गा वितरण गर्न सकिन्छ। जस्तै यहाँले कन्ट्राडिक्सन छ, नर्सरीको जग्गा के हुन्छ भन्नुभएको छ।
जस्तो शान्तिनगर क्षेत्रको पनि त्यो आइरहेछ होइन?
नर्सरी शान्तिनगर आइरहेछ, मूलत नर्सरीको जग्गा के हुन्छ भन्नुभएको छ।
हजुर
अहिलेको कानुनले नर्सरीको जग्गालाई चाहिँ हामीलाई वितरण गर्न चाहिँ समस्या पर्दैन यदि वडा तयार भयो भने। वडै तयार भएन, यो त नर्सरी रहेछ, वन क्षेत्र रहेछ भन्यो भने त छुट्टै कुरा हो। तर भूमि ऐन 2021 को 8औं संशोधनले प्रष्ट के व्यवस्था गरेको छ ऐनमा भने हिजो फिल्ड बुकमा हिजो 31 सालको, 32 सालको अथवा 34 सालको सर्वे हुँदाखेरि चाहिँ ठुल्ठुला रुखहरू थिए र रुख लेखिदिएको छ, वन बुट्यान लेखिदिएको छ। तर आजभन्दा 10-15 वर्ष अगाडि देखाउने, 76भन्दा 10-15 वर्ष अगाडि देखाउने बसोबास भएको छ चाहिँ आवासमा परिणत भएको जग्गालाई अहिले हामी वितरण गर्न सक्छौँ। ठिक नर्सरीको जग्गाको अवस्था त्यही नै हो, त्यसलाई हामी वितरण गर्न सक्छौँ। यद्यपि त्यहाँ वडामा साथीहरूले चाहिँ वन क्षेत्र लेखाएर चाहिँ के गर्ने भन्नुभएको छ, त्यसलाई निर्णय गरेर पठाउनुहोस्। उहाँहरूको क्षेत्रभन्दा पनि त्यो हाम्रो क्षेत्रभित्र पर्छ। हामी त्यसलाई आफैले समाधान गर्न सके आफै समाधान गर्छौँ। समाधान गर्न सकेनौँ भने आयोगको केन्द्र छ, मन्त्रालय छ, क्याबिनेट छ। हामी सबै नै चाहिँ क्याबिनेट, मन्त्रालय, मन्त्री स्तर, त्यसपछि आयोग, पालिका सहजीकरण समिति र वडा सहजीकरण समितिको कम्बाइन नै यो पूर्जा चाहिँ वितरण हुने हो। पूर्जा वितरण गर्न समस्या नपर्न सक्छ।
हजुर। अब अव्यवस्थित बसोबासी विशेष गरेर यो समस्या समाधान गर्नको निम्ति होइन आयोग विभिन्न पनि मैले अगाडि सुरुवातमा नि भने, तपाईँहरू अहिले फिल्डमा पुग्दाखेरि के छ जनताको आक्रोश, कतिको पत्याउँछन्, अब त नआउनुहोस् भयो यो चाहिन्न भन्नेसम्म पुगेको छ कि पुगेका छैनन्?
हजुर, विश्वासको सङ्कट चाहिँ छ राजनजी, किनभने ऐनको मकसद चाहिँ सबै जनताको लेभलमा चाहिँ पुगिसकेका छैन।
हजुर
यो ऐन बुझाइदिने काम स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, सङ्घीय सरकारको पनि हो। कतिपय स्थानीय सरकारले जग्गा प्रशासन सम्बन्धी सङ्घीय ऐन कानुनसँग नबाजिने गरेर अथवा चाहिँ भूमि ऐन 2021 सँग नबाजिने गरेर चाहिँ ऐन बनाउनु भएको छ। उहाँहरू चाहिँ एकदम क्लियर हुनुहुन्छ, यो आयोगले काम गर्छ, अगाडि बढौँ, हाम्रै पालामा चाहिँ हामी पूर्जा वितरण गर्न सक्छौँ भन्ने कुरो चाहिँ लागिसक्नु भएको छ। जहाँ लाग्नुभयो त्यहाँ पूर्जा वितरण भइसकेको छ। जहाँ कानुन चाहिँ बनाउनु भएको छैन, आफैले चाहिँ कानुन बनाउने अधिकारलाई चाहिँ प्रयोग गर्नुभएको छैन। जब आफैले कानुन बनाउने अधिकार प्रयोग नगरेपछि सङ्घीय कानुनको आधारमा उहाँहरू बस्नुपर्ने हुन्छ। त्यो सङ्घीय कानुनको आधारमा बसेका पालिकाहरूमा चाहिँ अत नि आयोग चाहिँ आयोग गयो मात्रै हुने हो कि भन्ने चाहिँ त्यो भ्रम चाहिँ अहिले पनि छ। र हामीले सहजीकरण समितिको बैठक राखेर पालिका स्तरका अभिमुखीकरण चाहिँ सम्पन्न गऱ्यौँ। लगभग लगभग अब देवघाट र आबुखरिनभन्दा बाहेक सबै पालिका स्तरका चाहिँ सहजीकरण के अरे अभिमुखीकरण चाहिँ सम्पन्न गरिसकेपछि अहिले पालिकाको फिडब्याक चाहिँ हो हामी काम गर्न सक्छौँ। पूर्जा बाँड्ने त पालिकाको मेयरले पो रहेछ त, पूर्जा बनाउने काम चाहिँ जिल्ला आयोगले गर्छ। पालिकाकै मेयरको अध्यक्षतामा चाहिँ पूर्जा वितरण गर्ने हो, पूर्जा बाँड्ने त मेयरले हो। अहिलेको अवस्थामा चाहिँ कानुनले त्यही चाहिँ प्रस्ट्याएको छ, पूर्जा हामीले वितरण गर्नेछ, हामीले पूर्जा बनाइदेऊ भनेर सिस्टममा चाहिँ गएर 60% काम पालिकाले गर्नेछ, बाँकी 40% काम भनेको सेस्ता तयार पार्ने, नाप नक्सा गर्ने र पूर्जा बनाएर फेरि ल्याइदिने काम त जिल्ला आयोगको रहेछ भन्ने कुरो जहाँ बुझ्नुभएको छ अहिले सबै साथीहरू लाग्नु भएको छ, सबै पालिकाहरू लाग्नु भएको छ। यद्यपि हामी बिचमा आएको कारणले एउटा समस्या परेको छ। कुनै पनि पालिकाले भूमि समस्या समाधान गर्नको लागि भूमि शाखालाई बजेटको व्यवस्था नगर्नुभएको, आर्थिक वर्षको बिचबाट हामी प्रवेश गऱ्यौँ, अहिले चाहिँ आर्थिक रूपमा चाहिँ अलिक समस्या भयो र अहिले हामीले पालिका स्तरका साथीहरूलाई चाहिँ मेयर साहबहरूसँग, वडा के अरे पालिकाका अध्यक्षहरूसँग चाहिँ कम्तीमा भूमि शाखालाई पुग्ने गरेर बजेट व्यवस्थापन गर्नुहोस्। त्यो बजेट खर्च चाहिँ तपाईँको अर्को वर्ष तयार हुन्छ। जस्तै शुक्ला गण्डकीमा भूमि शाखालाई चाहिँ अहिले चाहिँ 10-15 लाख 20 लाख रुपियाँ आगामी वर्षको लागि बजेट चाहिँ छुट्याइदिनु भयो भने शुक्ला गण्डकीमा झन्डै 4000 पूर्जा वितरण गरिन्छ, 4000 घर धुरी थपिन्छन् अनि 4000 घर धुरीले तिर्ने तिरो ट्याक्स त्यो एकै वर्षमा चाहिँ त्यो 10-12 लाख रुपियाँ चाहिँ उठ्छ।
उठ्छ।
त्यस कारण यो पालिकाले चाहिँ लगानी गर्न डराउनु पर्दैन, किनभने कामै पालिकाको हो, मेयर साहबले पूर्जा बाँड्ने हो, उनीहरूलाई हामीले कन्भिन्स गराएका छौँ र लगभग लगभग सबै पालिकाहरूले यो बजेटको व्यवस्था गर्न लाग्छन् र अहिले बजेटमा समावेश गरेर जान्छु भनेको छन् र हामीलाई सँगसँगै प्रदेश सरकारले पनि योलाई बजेटको व्यवस्था चाहिँ जिल्ला आयोगलाई चाहिँ लजिस्टिक सपोर्टबाट लिएर जिल्ला आयोगलाई पनि केही चाहिँ प्रदेशले गरेको छ र अलिकति चाहिँ नोमिनल खर्च चाहिँ बाँच्ने खर्चभन्दा बाहेक सङ्घीय सरकारबाट चाहिँ प्राप्त भएको छैन, सबै यहीँबाट परिचालन गर्नुपर्ने भएको कारणले गर्दा हामी लगभग लगभग दैनिक रूपमा हरेक पालिकामा जाने, हरेक वडामा जाने, वडाको सहजीकरण समितिको बैठक राख्ने, ती साथीहरूलाई चाहिँ कानुनी अधिकार चाहिँ सम्झाउने, काम तपाईँको हो भन्ने चाहिँ देखाउने अनि त्यहीँबाट टेकेर अगाडि बढ्ने। जहाँ जहाँ कन्भिन्स हुनुभयो त्यहाँ अगाडि बढेको छ, जहाँ कन्भिन्स हुँदैछन् क्रमशः अगाडि बढ्छ भन्ने लाग्दछ।
हजुर। अब 3 महिना भयो, 1 महिना कर्मचारी खटरपटन व्यवस्थापन होइन त्यो मिलाउनै लाग्यो, 2 महिना यहाँहरू काम गर्दै हुनुहुन्छ। अब असार साउन चाहिँ बर्खाको समय छ, सिजन छ, भित्री काम चाहिँ गर्ने भनेर अघि तपाईँले भनिरहँदाखेरि अब त्यसपछि समय दसैँसम्म चाहिँ निस्सा वितरण गर्न सकिन्छ कि भनेर अघि तपाईँले सङ्केत गर्दै हुनुहुन्थ्यो।
हजुर
अब यो हुन त केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि पनि दसैँ सँगसँगै रातो पूर्जा हातमा पर्छ भन्ने यहाँका जनताले त्यो मनमा लिएर बसेका थिए।
हजुर,
अब यो काम चाहिँ ठ्याक्कै अब पूर्जा हातमा रातो पूर्जा चाहिँ कहिलेसम्म पाउँछन्? यदि तपाईँले भने जस्तै वडाले या पालिकाले त्यो सहजीकरण टिमले 60% काम त स्थानीय तहले रहेछ गर्ने, त्यो काम तीव्र गतिमा अगाडि बढ्यो भने कहिलेसम्म ती प्राप्त गर्छन्?
हामी अहिले आज चाहिँ जिल्ला आयोगको बैठक छ। जिल्ला आयोगको बैठक छ। हामीलाई दिएको अधिकारको दुईवटा काम हामीले गरेका छौँ। एउटा नियमित काम जुन अघिल्लो आयोगले जहाँबाट छोडेको छ त्यही कामलाई चाहिँ अगाडि बढाएका छौँ। अर्को हिजोका आयोगले गरेर अधुरो रहेका कामहरू, 76 सालभन्दा अगाडि बनेका आयोगहरू, सुकुम्बासी आयोग, भूमि आयोग, के के भन्नुहोस्, त्यो आयोगले गरेर रहेका काम बाँकी रहेका चाहिँ कामहरू पनि यो आयोगले गर्ने हो। हामी दसैँ अगाडिसम्म त 300-400 पूर्जा हामी यो अघिल्लो आयोगले छोडेका, शुक्ला गण्डकीमा झन्डै 100भन्दा बढी पूर्जा वितरण गर्न बाँकी छ। रामचन्द्र आयोगले गरेको काममा चाहिँ तत्कालीन रूपमा चाहिँ पैसा तिर्न नसकेका, पूर्जा बनेका लिन नगएका, पूर्जा बनेको श्रेष्ठता नबनेको, श्रेष्ठता बनेको नक्साका नभएका, यी कुराहरू चाहिँ यही असारको यो वर्षाको समयमा चाहिँ टेबलको काम गर्छौँ र दसैँभन्दा अगाडि त हामीले अव्यवस्थित बसोबासीको पनि, भूमिहीन दलितको पनि, भूमिहीन सुकुम्बासीको पनि पूर्जा चाहिँ शुक्ला गण्डकी, ब्यास र भानुमा चाहिँ हामी बाँड्ने तयारीमा छौँ। यो हिजोको आयोगले के गर्यो भन्ने कुरा होइन, अहिलेको आयोगको चाहिँ बनोटको आधारले हेर्नुहुन्छ भने हामी जम्मा चाहिँ 5 जना 4 जना पात्रहरू, अध्यक्ष लगायतको 4 जना चाहिँ राजनीतिक नियुक्ति हो, बाँकी सदस्य सचिव सहित कर्मचारीहरू छन्। हामी नहुँदाखेरि पनि उनीहरूलाई काम गर्ने अधिकार छ। हामी नहुँदाखेरि पनि मालपोत, नापी, त्यसपछि गएर जिल्ला समन्वय, जिल्ला प्रशासन र वनको अधिकृतहरू चाहिँ यो आयोगका सदस्यहरू हुन्। नापी यसको सदस्य सचिव हो। आयोग नहुँदाखेरि पनि उनीहरूलाई प्रष्ट चाहिँ कार्यदिशा छ, उनीहरूलाई काम गर्न चाहिँ रोकिँदैन। जहाँसम्म चाहिँ अहिले तपाईँले भनेको कुरा छ, अघिल्लो आयोग र चाहिँ यो आयोग गठनको चाहिँ जम्मा 15 दिनको समयलाई चाहिँ लिजर पिरियड मानेर त्यही आयोगको निरन्तर छ, किनभने 15 दिनको बिचमा चाहिँ मन्त्रालयले चाहिँ अरू व्यवस्थापन गर्नुपर्ने भएर रहेको मात्रै हो। त्यसो भएर यो आयोगको विश्वासको विषयमा त जसले कानुन पढेको छ, जसले भूमि ऐन 2021 को 8औं संशोधन पढेको छ, जसले संविधानमा चाहिँ जनताको चाहिँ संवैधानिक अधिकारको विषयमा, मौलिक हकको विषयमा पढेको छ, यो आयोगले काम गर्छ भन्ने विषयमा चाहिँ स्पष्ट छ। शैलीको रूपमा हुनसक्छ ढिलो चाँडो हुने मात्र हो, तर यो आयोगलाई काम नगरी फुर्सदै छैन, यसले काम सम्पन्न गर्नै पर्छ। पात्र फेरिन सक्छन्, व्यक्तिहरू फेरिन सकिएला, तर आयोग निरन्तरता हुन्छ र आयोगले पूर्जा बाँड्छ अथवा भूमिहीन दलितलाई चाहिँ निःशुल्क जग्गा वितरण गर्छ भने अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने भनेको छ। त्यस कारण यो अव्यवस्थित बसोबासीले चाहिँ कृषि क्षेत्रमा चाहिँ बढीमा 19 रोपनीसम्म र आवास क्षेत्रमा चाहिँ 4.5 आना जग्गा प्राप्त गर्न सक्नुहुन्छ। त्यो नि मूल्य तिरेर भनिएको के हो भने अबको नेपालको जग्गा प्रशासनमा हामी यो विश्व वातावरण चाहिँ को पक्ष राष्ट्र र हामीले चाहिँ वन क्षेत्र अथवा चाहिँ खुल्ला क्षेत्र घटाउन नपाइने, तर यो समग्र आयोगको चाहिँ देशभरिको आयोगमा झन्डै चाहिँ 3.5-4 लाखभन्दा बढी अव्यवस्थित बसोबासी र भूमिहीन दलित र सुकुम्बासीहरू हुनुहुन्छ। राज्यको न्यायोचित वितरण प्रणाली, यही राज्यमा जन्मिए बापत चाहिँ एउटासँग चाहिँ सयौँ रोपनी जग्गा छ, यही राज्यमा जन्मेको मान्छेसँग उसँग कति पनि जग्गा छैन र भूमिहीन बन्न परेको छ। र यो संवैधानिक रूपमा मौलिक हकको रूपले पनि भूमिहीन र चाहिँ दलित भूमिहीन चाहिँ राख्न नपाइने कानुनी आधार भएको कारणले गर्दा यसलाई राज्यले जुनसुकै पार्टीको सरकार आए पनि पात्र फेरिएलान्, यो आयोगलाई चाहिँ निरन्तरता गराएर चाहिँ काम नगरी फुर्सदै छैन। त्यो काम गराउन सक्ने क्षमता लगाव चाहिँ वडा सहजीकरण समिति र पालिका सहजीकरण समितिमा निर्भर पनि रहने हुनाले चाहिँ हामी बढी चाहिँ पालिका र वडा सहजीकरण समितिलाई चाहिँ एक्टिभ गराउन लागिरहेका छौँ।
अब कतिपय पूर्जाको प्रतीक्षामा रहेका यी 3 प्रकारका व्यक्तिहरू समुदायले के भन्छन् भने अन्तिममा अघि तपाईँले भन्नुभयो सदस्य सचिव या मालपोतको होइन प्रमुखले चाहिँ अन्तिममा चाहिँ सबै काम अगाडि बढाएर कतिपय विवादित ठाउँमा चाहिँ उसले चाहिँ हात अगाडि बढाउन नसक्ला, आफू किन भोलि अख्तियारमा गएर धाउनु पर्ने, त्यो पनि भएर हुँदैन के हो भनेर भन्छन्। तपाईँलाई त्यो लाग्छ अन्तिममा?
अब यो अलिकति यो विषयमा चाहिँ आम पब्लिकमा चाहिँ के जानकारी हुनुपर्छ भने आयोगले केही कानुनी कुराहरू गर्दाखेरि कानुनी अडचन आयो भने त्यसको जवाफदेहिता आयोगले लिनुपर्छ। आयोग भनेको मैले अहिले भने नि वडा अध्यक्षको अध्यक्षतामा बनेको सहजीकरण समितिबाट लिएर जिल्ला आयोग र केन्द्र आयोगसम्म हो। जहाँ कानुनी त्रुटि भएको छ त्यसले कानुनी रूपमा चाहिँ समस्याहरू झेल्न पर्ला, तर कानुनी त्रुटि रहित तरिकाले अगाडि बढ्नको लागि दलीय सहमतिको चाहिँ यो आयोगको सबभन्दा प्रमुख विषय हो। राजनीतिक दलको सहमति भनेर वडा तह देखाउने दलीय सहमतिमा चाहिँ जोड दिएको छ। अहिलेसम्म आयोगको विषयमा अरू आम विषयमा प्रमुख प्रतिपक्ष र प्रतिपक्ष दलका साथीहरूले चाहिँ आफ्ना राय राख्नु भएको छ, तर भूमि आयोगको बारेमा चाहिँ प्रमुख प्रतिपक्ष र प्रतिपक्षका साथीहरू पनि पोजिटिभ हुनुहुन्छ। यसकारण चाहिँ अहिले तपाईँले भनेको समस्या आम रूपमा नआउन सक्छ, आउँदैन, आएछ भने त्यसको लागि फेस गर्नुपर्ने हुन्छ आयोगले। जहाँसम्म चाहिँ कर्मचारीको मेसिनरी यन्त्र मात्रै रहेको आयोगमा चाहिँ काम हुँदैन कि भन्ने शङ्का छ। निर्णय प्रक्रियामा हामी कति छिटो चाहिँ जान सक्छौँ। हामीले गरेका निर्णय कार्यान्वयनमा चाहिँ मालपोतले श्रेष्ठता बनाउने र नापीले नाप नक्सा तयार पारेर प्रमाणीकरण गरेर हामीले छोड्न पायौँ भने हामी नहुँदाखेरि पनि जनता स्वयं गएर आफ्नो जग्गाको नक्सा उतार गरेर चाहिँ मालपोत कार्यालय तनहुँ मार्फत चाहिँ पूर्जा लिन सक्ने क्षमता राख्नुहुन्छ। किनभने जग्गा प्रशासनको महत्त्वपूर्ण चाहिँ हिस्सा भनेको जग्गा नापजाँच र त्यसको प्रमाणीकरण र श्रेष्ठता हो। पूर्जा हातमा आएन भन्नेमा चाहिँ यदि उसको नाममा चाहिँ जग्गा नापजाँच भएको छ र श्रेष्ठता तयार पार्ने अवस्थामा हामी पुगेर चाहिँ हट्ने अवस्था बन्यो भने पनि हामी नहुँदाखेरि पनि सहज रूपमा चाहिँ जग्गाको काम हुन्छ। र अर्को चाहिँ अलिकति मान्छेमा भ्रम के छ भने नियमित प्रकारका जग्गा चाहिँ आयोगको क्षेत्राधिकारभित्र पर्दैन। नियमित प्रकारको जग्गा भनेको 2031 सालको 32 सालको सर्वे नापीमा चाहिँ कित्ता काट भई फिल्डबुक कायम भएका र त्यो छुट दर्ता हुनपर्ने रहेकाहरू चाहिँ समयमै निवेदन दिएका अथवा समयमा निवेदन नदिएकाको हकमा पनि 82 माघ मसान्तसम्म निवेदन दिने चाहिँ निवेदन खुलेको छ। त्यो निवेदन दिएर चाहिँ मालपोत कार्यालयबाट चाहिँ सहजतापूर्वक चाहिँ त्यो पूर्जा प्राप्त गर्न सकिन्छ। तर समस्या कहाँनिर छ भने मालपोतले आफ्नो अधिकार प्रयोग गर्दाखेरि आफू फसिन्छ कि आफूलाई समस्या पर्छ कि भनेर त्यो नियमित प्रकारका जग्गा पनि आयोगतिर पठाउने र आयोगले त्यसलाई चाहिँ हेरेर नमिल्ने, अनि त्यसपछि वडाबाट चाहिँ र आयोगको हामी कुरा गर्दाखेरि मालपोत अधिकृतलाई चाहिँ सँगै लिएर हिँडेका छौँ कि यो जग्गा तपाईँ काम गर्नु चाहिँ गर्नुहुन्न। शुक्ला गण्डकी हो भने मालपोत अधिकृतलाई धेरै साथीहरूले प्रश्न राख्नुभयो आफ्नो जग्गाको आफूले भोगेका चाहिँ जग्गा प्रशासनको बारेमा मालपोतले आफ्ना कुराहरू प्रश्न राख्नु भएको छ। त्यसो भएर कहिलेकाहीँ मालपोतमा अथवा चाहिँ नापीमा केही कामहरू उल्झन चाहिँ भएको छ, त्यो स्वाभाविक छ, त्यसलाई चाहिँ मान्छेले पचाउन सकिरहेको छैन, त्यसलाई सुधार्नुपर्छ। तर त्यही नाममा चाहिँ भूमि आयोगले गरेको काम आयोग विघटन त हुँदै हुँदैन। केही पात्राहरू फेरिने समयमा चाहिँ यो नियमित कर्मचारीले काम गर्दैन भन्ने चिन्तामा चाहिँ निर्णय भएको कुरा चाहिँ जनताले टिपेर जान सक्छ। हामी चाहिँ त्यो निर्णय हुनुभन्दा अगाडि निर्णय प्रकाशित गर्छौँ, त्यो प्रकाशलाई चाहिँ प्रमाणीकरण गरेर लिएर गयो भने हामी नहुँदाखेरि पनि त्यो काम बन्न सक्ने कानुनी आधार छ। त्यो कानुनी आधारको कार्यान्वयन गर्ने चाहिँ क्षमता भनेको स्थानीय सरकारको पनि हो, सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो। यसलाई यसरी बुझ्दाखेरि राम्रो हुन्छ।
अन्तिममा आइपुगेका छौँ। हामीले यो पूर्जा नपाउँदाखेरिका समस्या, उनीहरूले भोगेका कुरा आज गरेनौँ, विशेष कामको कुरामा अलिकति केन्द्रित रह्यौँ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद राजनजी। अब भूमि प्रशासनको हिसाबले अलिक जटिलताहरू छन्। नेपालको भूमि प्रशासन चाहिँ त्यति सहजता छैन। नेपालको नापनक्साको सुरुवात चाहिँ 2022 सालदेखि चाहिँ नेपालमा नापनक्सा चाहिँ भएको रहेछ। टेक्नोलोजीको हिसाबले चाहिँ अहिले हाई टेक्नोलोजीमा चाहिँ नापनक्साहरू चाहिँ गर्नुपर्ने रहेछ। वर्गमिटरको क्षेत्रफल निकाल्नु पर्नेछ। त्यो टेक्नोलोजीमा खेल्न सक्ने हामीसँग म्यान पावरहरू पनि उपलब्ध भइसकेका छन्। यद्यपि त्यो टेक्नोलोजीको बारेमा चाहिँ सरकारहरू अझै कन्भिन्स छैनन्। त्यो टेक्नोलोजीमा गएर हामीले काम गऱ्यौँ भने हिजोको जस्तो चाहिँ फिता समातेर चाहिँ महिनौँ लाग्ने नाप नक्सालाई चाहिँ हामी घन्टौँमा चाहिँ नाप नक्सा सिद्ध्याउन सक्ने रहेछौँ र जनताले प्राप्त गर्नुपर्ने पूर्जा, जनतालाई चाहिँ यो वास्तविक चाहिँ देशको मालिक, यो नेपालकै मालिक बनाउनको लागि पूर्जा वितरण, भूमिहीन दलित र सुकुम्बासीलाई पहिलो प्रायोरिटीमा चाहिँ पूर्जा वितरण गर्न नेपाल सरकार, भूमि समस्या समाधान आयोग र जिल्ला आयोग, त्यसपछि गएर चाहिँ स्थानीय सरकार र वडा सहजीकरण समिति समेतको समन्वय भयो भने दलीय रूपमा चाहिँ अहिले यो आयोगमा चाहिँ कुनै समस्या छैन भन्ने जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
श्रोता, यहाँ हुनुहुन्थ्यो भूमि समस्या समाधान आयोग जिल्ला समिति तनहुँका सदस्य रामचन्द्र उपाध्याय। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।